नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले गत दुई मतदाता पहिचान पत्र राख्ने सम्बन्धी विवादमा फँसेका राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवलाई जाँचका लागि विवरण प्रस्तुत गर्न भनेको छ। दीनदयाल बन्दरगाह प्राधिकरणले कान्डला बन्दरगाह क्षेत्रमा भारतको पहिलो मेक इन इण्डिया हरित हाइड्रोजन संयन्त्र शुरू गरेको छ। आन्ध्र प्रदेशमा ग्रेनाइट खानीमा दुर्घटनामा परी ओडिशाका 6 श्रमिकहरूको मृत्यु भएको छ। फिलिपिन्सका राष्ट्रपति मार्कोस जुनियर भोलि पहिलो राजकीय भ्रमणमा भारत आइपुग्नुहुनेछ। इजरायलसित युद्धविरामपछि इरानले आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा खोलिदिएको छ अनि भारत र इंग्ल्याण्ड बीच ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको अन्तिम टेस्टको दोस्रो पारीको म्याच जारी छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले दुई मतदाता पहिचान पत्र राख्ने सम्बन्धी विवादमा फँसेका राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवलाई जाँचका लागि विवरण प्रस्तुत गर्न भनेको छ। बिहारको दीघा विधानसभा क्षेत्रका निर्वाचक पंजीकरण अधिकारी ईआरओले हिजो एक संवाददाता सम्मेलनमा श्री यादवले देखाएको मतदाता पहिचान पत्र निर्वाचन आयोगले जारी नगरेको बताएका छन्। तेजस्वी यादवको नाम दीघा विधानसभा क्षेत्रको मतदाता सूचीमा दर्ता छ। श्री यादवले आफ्नो मतदाता फोटो पहिचान पत्र कार्डको नम्बर देखाएका थिए र ड्राफ्ट मतदाता सूचीबाट आफ्नो नाम हटाएको आरोप लगाएका थिए। यद्यपि पटनाका जिल्ला निर्वाचन अधिकारी सह जिल्ला म्याजिस्ट्रेट डाक्टर त्यागराजनले उक्त दावीको खण्डन गर्नुभएको छ। जिल्ला निर्वाचन अधिकारीले मतदाता सूचीलाई मतदाता फोटो पहिचान पत्र संख्याका साथ सार्वजनिक गरेका छन्, जसले तेजस्वी यादवको नाम सूचीमा रहेको पुष्टि गर्छ र उनको मतदान केन्द्र बिहार पशु विज्ञान विश्वविद्यालयको पुस्तकालय भवन स्थित बूथ संख्या 204 हो। यसपछि निर्वाचन आयोगले विधानसभामा विपक्षी दलका नेतालाई पत्र लेख्दै आवश्यक जाँचका लागि मूल मतदाता पहिचान पत्र र त्यसको विवरण पेश गर्न अनुरोध गरेको छ। भाजपा र अन्य एनडीए सहयोगी दलका नेताहरूले तेजस्वी यादवले फर्जी मतदाता पहिचान पत्र राखेकोमा जवाब दिनुपर्ने आरोप लगाएका छन्। भाजपाका राष्ट्रिय प्रवक्ता अजय आलोकले निर्वाचन आयोगले यस विषयमा संज्ञान लिएर तेजस्वी यादव विरूद्ध दुईवटा मतदाता पहिचान पत्र भएको आरोपमा मुद्दा दर्ता गर्नुपर्ने माग गर्नुभएको छ। भारतीय जनता पार्टीले राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवले दुईवटा मतदाता पहिचान पत्र राखेर अपराध गरेको छ भनी आरोप लगाएको छ। पार्टीले भनेको छ, पत्रकार सम्मेलनमा तेजस्वी यादवले उल्लेख गरेका चुनावी फोटो पहिचान पत्र उनको आधिकारिक मतदाता पहिचान पत्रभन्दा बेग्लै रहेको छ। पार्टी प्रवक्ता सम्बित पात्राले आज नयाँ दिल्लीमा पत्रकारसितको कुराकानीमा के श्री यादवले निर्वाचन आयोग समक्ष गलत तथ्य प्रस्तुत गरेका छन् भनी प्रश्न उठाउनुभयो। उहाँले भन्नुभयो, तेजस्वी यादवले 2020 को चुनावी शपथ पत्रमा जुन मतदाता पहिचान पत्र जम्मा गरेका थिए त्यो त्यस पहिचान पत्रदेखि बेग्लै छ, जसको बारेमा उनले हिजो दावी गरेका थिए कि विशेष गहन पुनरीक्षणपछि तयार पारिएको मतदाता सूचीबाट उनको नाम हटाइएको छ।
चुनाव आयोग ने कहा जो एपिक नंबर डालने से तेजस्वी यादव जी का यह पूरा का पूरा पर्ची सामने निकल कर आता है और 416 क्रमांक पे वह वोटर लिस्ट पे मौजूद है, वह एपिक नंबर वही एपिक नंबर है जो उन्होंने 2020 के अपने हलफनामे में, नॉमिनेशन के अपने एफिडेविट में डाला था और उसी एपिक नंबर के आधार पर 2020 का पिछला विधानसभा का चुनाव भी लड़ा था।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेटवार्ता गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले पनि आज साँझ राष्ट्रपतिसित भेटघाट गर्नुभएको छ। दीनदयाल बन्दरगाह प्राधिकरणले कान्डला बन्दरगाह क्षेत्रमा भारतको पहिलो मेक इन इण्डिया हरित हाइड्रोजन संयन्त्र सञ्चालनमा ल्याएको छ। बन्दरगाह प्राधिकरणले यो प्रधानमन्त्री नरेन्द्र मोदीको नेट जीरो भिजनको दिशामा एक सशक्त कदम भएको बताएको छ। श्री मोदीले एक सोशल मीडिया पोस्टमा भन्नुभयो, यो एक सराहनीय प्रयास हो जसले दिगोपनलाई बढ़ावा दिँदछ र नेट जीरो भिजनलाई सशक्त बनाउँछ। आन्ध्र प्रदेशमा बापटला जिल्लाको बल्लीकुर्वामा एक ग्रेनाइट खानीमा आज भएको दुर्घटनामा 6 जना प्रवासी श्रमिकहरूको मृत्यु भएको छ भने अन्य 3 घाइते भएका छन्। खानीमा काम गरिरहेका श्रमिकहरूमाथि ठूलो ग्रेनाइट खसेकोले दुर्घटना भएको हो। घाइतेहरूलाई नरसरावपेटको अस्पतालमा भर्ना गरिएको छ।
The injured have been rushed to a hospital in Narasaraopet. At least 16 workers were in the quarry at the time of mishap. Rescue operations were immediately launched, with mining department officials joining the police at the site. All the victims belong to Odisha and police suspect some water seepage might have caused the rock to give away.
Chief Minister N. Chandrababu Naidu expressed grief over the tragedy and ordered immediate rescue and medical care for those seriously injured, and ordered a thorough investigation to determine the cause of the accident. Henry, Akashvani News, Vijayawada.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। फिलिपिन्सका राष्ट्रपति फर्डिनेन्ड आर मार्कोस जुनियर 5 दिने भारत भ्रमणमा भोलि नयाँ दिल्ली आइपुग्नुहुनेछ। उहाँका साथमा उहाँकी श्रीमती लुइस अर्नेटा मार्कोस र एक उच्च स्तरीय प्रतिनिधिमण्डल पनि हुनेछन्। फिलिपिन्सको राष्ट्रपतिको रूपमा पदभार ग्रहण गरेपछि राष्ट्रपति मार्कोसको यो पहिलो भारत भ्रमण हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति मार्कोसले मंगलबार द्विपक्षीय वार्ता गर्नुहुनेछ। राष्ट्रपति मार्कोसले राष्ट्रपति द्रौपदी मुर्मुसित पनि भेटवार्ता गर्नुहुनेछ। यस भ्रमणको क्रममा विदेश मन्त्री डाक्टर एस जयशंकरले राष्ट्रपति मार्कोससित पनि भेट गर्नुहुनेछ। राष्ट्रपति मार्कोस फिलिपिन्स फर्किनु अघि बेंगलुरूको भ्रमण गर्नुहुनेछ। भारत र फिलिपिन्स बीचको कूटनीतिक सम्बन्ध नोभेम्बर 1949मा स्थापित भएको थियो। त्यसताकदेखि नै दुई देशले व्यापार, लगानी, रक्षा तथा सुरक्षा, समुद्री सहयोग, कृषि, स्वास्थ्य सेवा र डिजिटल प्रौद्योगिकी लगायत कैयन क्षेत्रहरूमा बलियो साझेदारी विकसित गरेका छन्। छत्तीसगढ़का मुख्यमन्त्री विष्णुदेव साई अनि विधानसभा अध्यक्ष रमन सिंहले आज रायपुर रेलवे स्टेशनबाट रायपुर जबलपुर नयाँ एक्सप्रेस ट्रेनलाई प्रस्थान गराउनुभयो। केन्द्रीय मन्त्री अश्विनी वैष्णव अनि मनसुख माण्डविया तथा मुख्यमन्त्री मोहन यादव यस कार्यक्रममा भर्चुअल रूपमा सामेल थिए। मुख्यमन्त्रीले विगत एक दशकमा छत्तीसगढ़को रेल बजेटमा 21 गुणा वृद्धि भएको अनि यस वर्ष 6,900 करोड़ रूपियाँको राशि प्राप्त भएको बताउनुभयो। उहाँले छत्तीसगढ़मा 47,000 करोड़ रूपियाँ भन्दा अधिक लागतका रेल परियोजनाहरू क्रियान्वयन गरिँदैछ भनी पनि बताउनुभयो। दक्षिण कश्मीरको कुलगाम जिल्लाको अखल देवसर क्षेत्रमा शुक्रबारदेखि सेना, जम्मू कश्मीर पुलिस र सीआरपीएफको संयुक्त अभियान चलिरहेको छ। सुरक्षा एजेन्सीहरूले आतंकीहरू लुकेको आशंका गरिएका सम्भावित ठेगाना वरिपरि घेराबन्दी कड़ा पारेका छन्। उल्लेखनीय छ, अहिलेसम्म 3 जना अज्ञात आतंककारी मारेका छन् भने एक सैनिक पनि घाइते भएका छन्। इजरायलसँगको युद्धविरामपछि इरानले आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा खुला गरेको छ। देशको नागरिक उड्डयन संगठनले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान सामान्य अवस्थामा फर्किएको पुष्टि गरेको छ। तेहरानको मेहराबाद अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टै सञ्चालनमा आएको छ र एयरलाइन्सले फेरि एकपटक पूर्ण उडान सेवा प्रदान गरिरहेका छन्। गत जुन 13मा तेहरानमा इजरायली हवाई आक्रमणपछि इरानले आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। रूसको कामचटका प्रादेशिकमा स्थित क्रसेनिनको ज्वालामुखीबाट आज 600 वर्षमा पहिलो पटक लाभा निस्केको छ। स्थानीय अधिकारीहरूले बताए अनुसार ज्वालामुखीमा विस्फोट स्थानीय समय अनुसार बिहान 2:50 भयो, जसकारण खरानी एवं धुवाँ समुद्र तलदेखि 4 किलोमिटर माथिसम्म देखियो। ज्वालामुखी विस्फोट भएको कारण विमानहरूलाई खतराको चेतावनी दिएको छ। ज्वालामुखीमा यो विस्फोट यस सप्ताहको शुरूआतमा आएको 8.7 तीव्रताको शक्तिशाली भुइँचालो अनि पटक पटक आएको अन्य झट्कासित जोडिएको हुन सक्ने शंका व्यक्त गरिएको छ। केरलामा मौसम विभागले आज 14 मध्ये 7 जिल्लामा अरेन्ज अलर्ट जारी गरेको छ। केरलाका 7 जिल्लामा आज तथा भोलि 6 जिल्लामा अरेन्ज अलर्ट जारी गरिएको छ। यसअघि दिनभरि 4 जिल्लामा अरेन्ज अलर्ट जारी गरिएको थियो। शेष सबै जिल्लामा आज र भोलिका लागि येलो अलर्ट जारी गरिएको छ। इंग्ल्याण्ड अनि भारतबीच लण्डनको ओभलमा चलिरहेको एन्डरसन तेन्दुलकर ट्रफीको पाँचौं टेस्ट म्याचको चौथो दिन भारतले दिएको 374 रनको लक्ष्यलाई पिछा गर्दै ताजा समाचार अनुसार इंग्ल्याण्डले 3 विकेट गुमाएर 286 रन बनाएर खेलेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा पुनः एकचोटि मुख्य समाचार। निर्वाचन आयोगले दुई मतदाता पहिचान पत्र राख्ने सम्बन्धी विवादमा फँसेका राष्ट्रिय जनता दलका नेता तेजस्वी यादवलाई जाँचका लागि विवरण प्रस्तुत गर्न भनेको छ। दीनदयाल बन्दरगाह प्राधिकरणले कान्डला बन्दरगाह क्षेत्रमा भारतको पहिलो मेक इन इण्डिया हरित हाइड्रोजन संयन्त्र शुरू गरेको छ। आन्ध्र प्रदेशमा ग्रेनाइट खानीमा दुर्घटनामा परी ओडिसाका 6 श्रमिकहरूको मृत्यु भएको छ। फिलिपिन्सका राष्ट्रपति मार्कोस जुनियर भोलि पहिलो राजकीय भ्रमणमा भारत आइपुग्नुहुनेछ। इजरायल स्थित युद्धविरामपछि इरानले आफ्नो हवाई क्षेत्र पूर्ण रूपमा खोलिदिएको छ अनि भारत र इंग्ल्याण्ड बीच ओभलमा एन्डरसन तेन्दुलकर ट्रफीको अन्तिम टेस्टको दोस्रो पारीको म्याच जारी छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बिहानीको 7:25 पुनः उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।